भाव विस्तारको नमुना। पाठ 1, उज्यालो यात्रा कविताबाट। ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव। रामप्रसाद ज्ञवाली, पिसाठे 2024 को उज्यालो यात्रा कवितामा नैतिक आचरण, मानव मूल्य र मान्यताको चर्चा गरेको छ। मनमा भएका रिस, डाह, ईर्ष्या, द्वेष, वैमनस्य जस्ता दुर्गुणहरू हटाउनुपर्छ। मानिसले असल कर्म गर्नुपर्छ र सबैको भलाइमा जोड दिनुपर्छ। यस्तो मानिस नै विश्वमा सम्मानित हुन्छ। कविले हामीलाई कर्मशील बन्न प्रेरित गरेका छन् र मानवीय सत्कर्मले मात्रै सुन्दर समाज निर्माण गर्न सकिने कुरा कवितामा बताएका छन्। दया, माया, करुणा, स्नेह र सद्भावले मित्रताको भावना बढ्छ। सुन्दर, शान्त र सभ्य समाजको निर्माण गर्न आपसी सहयोग र सद्भाव हुनुपर्छ। लोभ, पाप, ईर्ष्या, द्वेष र वैमनस्य जस्ता भावना मानव मनका दुर्गुण हुन्। दुर्गुणयुक्त मानिसलाई कसैले मन पराउँदैनन्। खराब भावना जागृत भएमा समाज अशान्त बन्छ। सभ्य समाजको निर्माणमा यसले बाधा उत्पन्न गर्छ। असल मानिसले आफ्नो मनका कुभावना हटाएर सबैको भलो गर्ने, सबैमा स्नेहभाव राख्ने, कल्याणकारी काम गर्ने गर्छन्। हामीले आदर्श मानेका महापुरुषहरू गौतम बुद्ध, विभिन्न महर्षिहरू, तपस्वीहरू पनि यस्तै आचरणका कारण महान बनेका हुन्। सबैको हित हुने काम गरेर सबैको मनमा बस्न सफल भएका हुन्। जो मानिस मनका दुर्गुणहरू हटाएर प्रेमको सुगन्ध छर्छन्, त्यस्ता मानिस नै मानव समाजका गौरव हुन्। यस्तै मानिसलाई समाजमा सबैले सम्मान पनि गर्छन्। सरल शब्द संयोजन गरी अनुष्टुप छन्दमा रचना गरिएको यस कवितांशले मनबाट कुभावना हटाएर स्नेह र सद्भावको सुगन्ध छर्नुपर्ने गहन भाव अभिव्यक्त गरेको छ। यस कवितांशमा प्रेमरूपी सौरभ छर्दै सभ्य समाज निर्माण गर्न लायक कर्म गर्न प्रेरित गरिएको छ। अभ्यासका लागि प्रश्न, भाव विस्तार गर्नुहोस्। जुटेका ज्ञानले जो छन् पार्दै धरती मनोहर, उठेका कर्मले जो छन् गर्दै निर्माण सुन्दर।